चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल।
60 वर्षको आसपासमा पनि यति मिठो ऊर्जाशील स्वर लिएर अब उहाँलाई हुन त दोस्रो नारायण गोपालको रूपमा एउटा तुलना भइरहेको छ। कृपया उहाँलाई सम्मान, खदा ओढाएर सम्मान गरेर सहयोग गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु।
छलिन्छ।
दिन चिन्जान मान्छेको भर पर्दा थाहै नपाई बम्बईको बास होला।
सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा घर निर्माणको निम्ति, घर बनाउनको निम्ति एउटा आर्थिक सहयोग गर्ने एउटा आर्थिक सहयोग सङ्कलन समितिको पनि आज हामी औपचारिक रूपमा हाम्रा नगर प्रमुखको अगाडि हामी एउटा घोषणा गर्ने कार्यक्रम बनाएका छौँ। आकस्मिक रूपमा कार्यक्रम भएको हुनाले वडा कार्यालय 2 को तर्फबाट उहाँहरूलाई 5000 रुपियाँ र भोलि प्याकेजमै उहाँहरूले सहयोग गर्ने हामीलाई वचन दिनुभएको छ। घर निर्माणको क्रममा हामीले यो सेयर प्रमाणपत्र, एक थान सेयर प्रमाणपत्र अनि हामीले पासबुक पनि हामीले वितरण गरेका छौँ। जन्तरे दाईलाई चाहिँ नि यो उपहार म दिन चाहन्छु। उहाँको साङ्गीतिक जीवन।
आँखा छोपी नरु भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
सबैजनालाई नमस्कार।
सबै
आज हामी अहिलेको सामाजिक सञ्जालमा युट्युब फेसबुकमा भाइरल व्यक्तित्व जन्तरे मामा भनेर चिन्छौँ, अमृत कुमार राई उर्फ जन्तरे मामा। उहाँको यो घरमा हामी आज एउटा पथरी संसरीको एउटा नगरपालिका सहित एउटा कला साहित्य प्रज्ञा प्रतिष्ठान अनि यो 2 नम्बर वडा भएको हुनाले पथरी संसरी नगरपालिका वडा नम्बर 2 को पनि एउटा आधिकारिक उपस्थिति भएको हुनाले हामी आजको यो एउटा औपचारिक, सानो औपचारिक, अनौपचारिक दुईटै कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ। र यहाँहरूलाई सबै कुरो थाहा भइसकेको छ, भाइरल हुन् भन्ने बित्तिकै यो कुरो सबैलाई थाहा भइसकेको छ। तर पनि आजको यो भेलाबाट चाहिँ हामी जन्तरे मामाको जुन एउटा चर्चा छ, यो चर्चालाई हामी व्यवस्थित रूपमा, वैधानिक रूपमा औपचारिकता प्रदान गर्नको निम्ति आज हामी हाम्रा नगरका मेयर, नगर प्रमुख, उहाँको अगुवाईमा, उहाँको संयोजकत्वमा आज हामी यो भेलाबाट केही कार्यक्रमहरू आज घोषणा गर्दैछौँ। र त्यसको लागि हाम्रा पत्रकार, युट्युबर साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु र सबैलाई स्वागत गर्दै आजको यो विशेष कार्यक्रमको प्रमुख अतिथिको रूपमा, आजको यो औपचारिक, सानो औपचारिक कार्यक्रमको प्रमुख अतिथिको रूपमा आफ्नो आतिथ्य ग्रहण गरिदिनुको निम्ति नगर प्रमुख श्री दिलीप कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पथरी संसरी नगरपालिकाका प्रवक्ता र यसै वडा नम्बर 2 का वडाध्यक्ष यामप्रसाद गुरागाईलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गराउन चाहन्छु। त्यस्तै यसै वडाका महिला वडा सदस्य श्री अरुणा राईज्यूलाई पनि म आतिथ्यको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यो कार्यक्रममा उहाँलाई, हाम्रो जन्तरे मामालाई बधाई तथा शुभकामना र सम्मान गर्नको निम्ति हाम्रो नगरपालिकामा गठित एउटा कला साहित्य अथवा प्रतिभाहरूलाई, कलासँग सम्बन्धित सबै पक्षलाई संरक्षण सम्बन्धन गर्नको निम्ति नगरपालिकाले एउटा समिति गठन गरेको छ, कला साहित्य प्रबन्धन समिति। र त्यो समितिका अध्यक्षज्यू यहाँ हुनुहुन्छ विद्युत शिवा, उहाँलाई पनि म अतिथिको रूपमा आसन गर्न अनुरोध गर्न चाहन्छु। र आजको यो सानो औपचारिक कार्यक्रमको विशेष आकर्षण अहिले देश दुनियाँबाट हेरिरहनु भएको छ।
सबैले थाहा पाइसक्नुभएको छ। उहाँहरूलाई चाहिँ आजको यस विशेष यो कार्यक्रमको एउटा श्रृङ्गारको रूपमा म प्रस्तुत गर्न चाहन्छु। अमित कुमार राई उर्फ जन्तरे मामा, उहाँलाई पनि म अतिथिको रूपमा आसन गर्न चाहन्छु। त्यस्तै उहाँका धर्मपत्नी पद्म कुमारी राई, उहाँलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण हाम्रा यस बेलामा विशेष गरेर मैले एकजना हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई पनि आजको यो विशेष कार्यक्रममा उहाँलाई अतिथिको रूपमा म आसन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। जमुना राई, उहाँ उर्लाबारीबाट हुनुहुन्छ। त्यस्तै हामीसँग धेरै अभियन्ताहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू। त्यस्तै गरी हामीसँग पत्रिकै स्रष्टा, लोकगायनमा विशेष नेपालमा चर्चा बटुलिसक्नुभएका पूर्वै रमाइलो जता हेरे नि पूर्वै रमाइलोका गायक, चर्चित गायक सङ्गीतकार गौरव दर्पण जी पनि आउनुभएको छ, उहाँलाई पनि अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै हाम्रो गीतकार गणेश बाछाना राई, उहाँलाई पनि म अतिथिको रूपमा आसन गराउन चाहन्छु। र आजको यो कार्यक्रम हामीले युट्युब मार्फत, सामाजिक सञ्जाल मार्फत यसलाई लाइभ पनि गरिरहेछौँ र नभए पनि हामी यो कार्यक्रम मार्फत यहाँले देख्नुहुनेछ। आजको कार्यक्रमको केही केही खास विशेषताहरू हामीले यहाँ प्रस्तुत गर्नेछौँ। र आजको यो कार्यक्रममा चाहिँ हामीले खास गरी जुन युट्युबमा, फेसबुकमा हाम्रो जन्तरे दाई अथवा जन्तरे मामा अहिले भाइरल हुनुभएको छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पाएको चर्चा हाम्रो पथरीको लागि, विशेष गरेर पथरीको लागि खुसीको कुरा हो, गौरवको कुरो हो। र हामी पनि हाम्रो क्षेत्रभित्रका यस्ता स्रष्टाहरूलाई हामीले पनि सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ भन्ने एउटा उद्देश्य रह्यो। र केही केही मिडियाहरूमा पनि जन्तरे मामाको निम्ति पथरी सन्सै नगरपालिका अथवा यहाँका कला साहित्य हेर्ने त्यस्ता संस्थाहरू नआइपुगेको एउटा समस्याहरू अथवा त्यस्तो खालको न्युजहरू आएको हुनाले हामीले सकेसम्म चाँडो हाम्रो आधिकारिक धारणा हाम्रा भाइरल जन्तरे मामाको निम्ति हामी के गर्न सक्छौँ अथवा स्थानीय सरकारले, स्थानीय निकायले यस्ता स्रष्टाको निम्ति के चाहिँ योजनाहरू ल्याउँदैछ, ल्याउन सक्छौँ बारेमा नगरपालिकाको आधिकारिक धारणा पनि हाम्रा नगर प्रमुखबाट हामीले अहिले पक्कै पनि सुन्नेछौँ। र हाम्रा कला साहित्य प्रतिष्ठानका अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यस्तै गरी उहाँलाई यो वडा नम्बर 2 भित्र रहेको एउटा सहकारी संस्था लर्ड बुद्ध साकोसले उहाँको सम्मान, एउटा कलाको उच्च सम्मान गरेर उहाँलाई एउटा सदस्यता प्रदान गर्ने एउटा कार्यक्रम पनि रहेको छ। त्यसको लागि हाम्रा लर्ड बुद्ध साकोसका सचिवज्यूहरू, व्यवस्थापकज्यूहरू आइसक्नु भएको छ। त्यस्तै वडा नम्बर 2 ले पनि आफ्नो तर्फबाट उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र त्यो सँगसँगै आजको यस भेलाले चाहिँ अहिलेसम्म जे जति आर्थिक सहयोगहरू आइरहेको छ र यसलाई चाहिँ अलिकति व्यवस्थित हुन नसकेको भन्ने खालको एक खालको गुनासोहरू पनि आइरहेको हुनाले जस्तो देश विदेशबाट उहाँहरूलाई सहयोगहरू आइरहेको छ होइन, घर बनाउन होस् या आफ्नो जीविका पार्जनको निम्ति, दैनिक जीवनयापनको निम्ति उहाँहरूलाई आइरहेको सहयोग र यो सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशका हाम्रा सङ्गीतप्रेमी महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
भन्नुहोस् न।
र भोलिका दिनहरूमा पनि यो सहयोग निरन्तर हुनेछ।
तल छु,
आज एउटा स्रष्टालाई हामीले बचाएर लानु छ।
एकछिनमा छु,
यो 53-54 वर्षको उमेरमा पनि यो एक खालको चाहिँ लगभग 60 वर्षको आसपासमा पनि यति मिठो ऊर्जाशील स्वर लिएर अब उहाँलाई हुन त दोस्रो नारायण गोपालको रूपमा एउटा तुलना भइरहेको छ।
अझै आउनु भोलि भन्नुभयो होइन? हुन्छ हुन्छ, यसो गर्नु न, त्यहाँ मोहनजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ त्यहाँ कि इभेन्ट बाहिर छ, त्यहाँ गर्दै गर्नु, म आउँछु।
नारायण गोपाल नै नभए पनि त्यो खालको चाहिँ एउटा लय, एउटा स्वरमा उहाँले गाउन सक्ने एउटा कला हामीले देखिसकेका छौँ।
हामी एकछिन लाग्छ, म आउँछु।
त्यसैको लागि अहिले संसारभरिबाट उहाँको प्रतिभालाई सम्मानस्वरूप उहाँलाई आर्थिक सहयोग होइन, नैतिक सहयोग, सामाजिक सञ्जालमा सेयर गरेर उहाँलाई पुर्याउने सहयोगहरू निरन्तर बढिरहेको हुनाले पक्कै पनि हामी नगरपालिकाभित्रका हाम्रा सर्जकहरू हामी भेला भएका छौँ।
त्यहाँको साथीहरू राख्नु है, मोहनजीहरू लगायत त्यहाँ साथीहरू हुन्छ, त्यो साइडको साथीहरू।
हाम्रा नगर प्रमुख हुनुहुन्छ। आज पक्कै पनि हाम्रो एउटा केही कार्यक्रम हामी घोषणा गर्नेछौँ र मैले थोरै जानकारी गराउन चाहन्छु। र हामीले सामाजिक सञ्जाल मार्फत, युट्युबहरू मार्फत हामीले थाहा पाइसकेका छौँ जन्तरे दाईको मामाको निम्ति एउटा घर बनाउनुपर्छ भन्ने खालको माहौल तयार भइरहेको अवस्थामा हाम्रो स्थानीय स्तरबाट पनि उहाँहरूलाई एउटा सहयोग गर्नुपर्छ भनेर आज हामी यो सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा घर निर्माणको निम्ति, घर बनाउनको निम्ति एउटा आर्थिक सहयोग गर्ने एउटा आर्थिक सहयोग सङ्कलन समितिको पनि आज हामी औपचारिक रूपमा हाम्रा नगर प्रमुखको अगाडि हामी एउटा घोषणा गर्ने कार्यक्रम बनाएका छौँ, ताकि त्यो समितिले व्यवस्थित रूपमा आर्थिक पाटोहरूलाई परिचालन गर्ने र जन्तरे मामाको यो घरलाई एउटा व्यवस्थित रूपमा लगेर एउटा उहाँलाई संरक्षण गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउन चाहन्छु। र म सर्वप्रथम उहाँलाई सम्मान गर्ने हुनको निम्ति म हाम्रो नगरभित्र रहेका प्रतिभाहरूलाई, कलाहरूलाई अथवा कला प्रतिभाहरू जुन छरिएर रहेको, ओझेलमा परिरहेको जुन एउटा प्रतिभा संस्कृतिहरू छन् त्यसलाई उजागर गर्नको निम्ति एउटा कला साहित्य प्रतिष्ठान हामीले नगरपालिकामा गठन गरेका छौँ। र त्यो संस्थालाई सर्वप्रथम म आधिकारिक रूपमा पहिलोचोटि पथरी संसदीय नगरपालिकाको एउटा सङ्गीत क्षेत्र हेर्ने होइन, एउटा संस्कृति क्षेत्र हेर्ने क्षेत्र भएको हुनाले म कला साहित्य प्रतिष्ठान कला साहित्य प्रवर्धन समितिको तर्फबाट म आदरणीय अध्यक्ष वृद्ध शिवा र सचिवज्यू, हाम्रा गीतकार गजलकार रोहित पराईज्यूलाई म कृपया उहाँहरूलाई सम्मान खदा ओढाएर सम्मान गरे र सहयोग गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
प्रवर्धन समिति।
एकचोटि उठिदिनु। भाउजू पनि।
छलिन्छ।
ल ताली लाग्छ। र यो सँगै हामीले थोरै आर्थिक सहयोग पनि तत्काल हामीले गरिरहेका छौँ र कला साहित्य प्रबन्धन समितिको तर्फबाट आज शनिबार ब्याङ्क नखोलेको हुनाले उहाँलाई हामीले चेक नै हस्तान्तरण गर्ने कार्यक्रम बनायौँ। अध्यक्षज्यूलाई यो सानो सहयोग चेक पनि रिसिभ गरिदिनु होला।
त्यो पनि भन्नु
र यो पहिलोचोटि कला साहित्य प्रबन्धन समितिको तर्फबाट नगद 5000 को एउटा सहयोग प्रदान गरिरहेका छौँ।
उता देखाउनु
धन्यवाद। र थोरै आफ्नो दुई शब्द हाम्रा कला साहित्य प्रबन्धन समितिका अध्यक्ष, उहाँ पनि यस क्षेत्रको वरिष्ठ गायक हुनुहुन्छ होइन, यो पथरी संसारी
र यस्ता हराएका जन्तरे मामाहरू यो पथरी संसारमा धेरै छन्। बिना चिनजान मान्छेको भर पर्दा थाहै नपाई बम्बईको बास होला। बिना चिनजान मान्छेको भर पर्दा थाहै नपाई बम्बईको बास होला। धेरै जोरी नखोज मसँग फेरि पुलिस बोलाई लगाइदिउँला हातैमा हात कडी। धेरै जोरी नखोज मसँग फेरि पुलिस बोलाई लगाइदिउँला हातैमा हात कडी। हस् त, धन्यवाद।
समयमा आउनुभयो।
ल कति ल आज तत्काललाई आकस्मिक रूपमा कार्यक्रम भएको हुनाले वडा कार्यालय 2 को तर्फबाट उहाँहरूलाई 5000 रुपियाँ र भोलि प्याकेजमै उहाँहरूले सहयोग गर्ने हामीलाई वचन दिनुभएको छ घर निर्माणको क्रममा। शुभकामना, धन्यवाद।
दर्पण तल झरौँ।
अब उहाँको तर्फबाट पनि 1 मिनट 2 मिनट थोरै मामाको सुस्वास्थ्य साङ्गीतिक उत्तरोत्तर भविष्यको निम्ति दुई शब्द अध्यक्षज्यूको तर्फबाट पनि हामी सुनौँ।
धन्यवाद कार्यक्रम आयोजक साथी र सञ्चालकज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित कलाकार साथीहरू, कलाप्रेमी साथीहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण समाजसेवी साथीहरू र आज सम्मानित व्यक्तित्व अमित राईज्यू परिवार समेत आज आकस्मिक रूपमै हामीलाई पनि निम्ता गरेर यहाँहरूले यो आयोजक साथीहरूले सानो उपस्थिति हुने अवसर दिनुभएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु वार्डको तर्फबाट। र हाम्रो कलाकार जुन अहिले भाइरल बन्नुभयो, यो भाइरल भन्ने कुरा कस्तो रहेछ भने पहिला पनि चिनेकै बिचमा ओझेलमा परेर स्वाट्टै आउँदा भाइरल हुँदो रहेछ। दाइलाई हामीले पहिला पनि चिनेको हो, पहिला पनि उहाँको कलाहरू कुनै कुनै ठाउँहरूमा हामीले केही केही कुराहरू उहाँको आउँथ्यो, सुनिन्थ्यो, सँगसँगै जस्तो हिँडिन्थ्यो, तर यस्तो देखिएको थिएन। साँच्चै उहाँमा लुकेको कला अहिले निस्कियो, देखियो। एउटा प्राकृतिक रूपमै उहाँको एउटा स्वरले आज राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै उहाँ एउटा चिनिनुभयो। त्यसमा जो साथीहरूले उहाँलाई अगाडि बढाउन प्रयत्न गर्नुभयो, उहाँहरूलाई म एउटा 2 नम्बर वडाको वडा अध्यक्षको हैसियतले, वडाको नेतृत्व गरिरहेको जनप्रतिनिधिको हैसियतले उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँको यो कला र साङ्गीतिक क्षेत्र अझै राम्रो भएर अगाडि बढोस् भन्ने शुभकामना वार्डको तर्फबाट अहिले छोटो रूपमा शुभकामना दिँदै मेरा केही शब्दहरू यहाँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू। कार्यक्रमलाई म ढिला नगरी अगाडि बढाउन चाहन्छु र अब सम्मानको कार्यक्रमलाई म पूर्ण निरन्तरता दिन चाहन्छु। मैले अघि पनि घोषणा गरिसकेँ, वडा नम्बर 2 मा सदस्यहरूको बिचमा अथवा यो नगरभित्रै एउटा सदस्यहरूको बिचमा सदस्यहरूको मनभित्र डेरा जमाउन सफल एउटा सहकारी संस्था लर्ड बुद्ध साकोस चाहिँ यही वडामा 2 नम्बर वडामै अवस्थित रहेको हुनाले हामीलाई पनि के महसुस भयो भने हाम्रो वडाकै सदस्य होइन, अनि अहिले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चाको शिखरमा हुँदाखेरि हामी पनि त्यत्तिकै बस्न सकेनौँ, हामीले पनि सम्मान गर्नुपर्छ र त्यो सम्मानलाई आजको यही कार्यक्रममा जोड्नुपर्छ भन्ने उद्देश्य राखेर लर्ड बुद्ध साकुस पथरी संसरी 2 बुद्ध चोकले पनि उहाँको कलाको प्रतिभाको उच्च सम्मान मूल्याङ्कन गर्दै उहाँलाई एउटा सदस्यता प्रदान गर्ने अस्तिको मिटिङले निर्णय गरेको हुनाले आजकै यस कार्यक्रममा हाम्रा नगर प्रमुखको प्रमुख आतिथ्यमै हामीले यो कार्यक्रमलाई लाने निरन्तरता गरेका छौँ र यो सम्मान जाहेर अथवा प्रकट गरिदिनु हुनको निम्ति संस्थाको तर्फबाट हामी सचिवज्यू आउनुभएको छ, त्यस्तै हाम्रा व्यवस्थापक गणेश बासना राई पनि आउनुभएको छ। कृपया उहाँहरू दुईजनालाई खदा र प्रमाणपत्र लिएर सम्मान गरिदिनुका लागि म अनुरोध गर्न चाहन्छु। पहिला खदा उठाइदिनु।
बसेर गर्नु होइन सर, अलिकति साइडबाट गर्नु पर्नु ल, उठ्नु नपर्छ साह्रो।
ल ताली बजाइदिनु होला। आजदेखि लर्ड बुद्ध साकोसको मानर्थ सदस्य, शेयर सदस्य प्रदान गरेका छौँ।
मानर्थ।
उहाँको कला प्रतिभाले देश विदेशमा पनि चर्चा कमाइसकेको हुनाले लर्ड बुद्ध साकोसले उहाँको सम्मानमा प्रतिभालाई कदर गर्दै हामीले यो सेयर प्रमाणपत्र, एक थान सेयर प्रमाणपत्र अनि हामीले पासबुक पनि हामीले वितरण गरेका छौँ।
एक किता सेयर
र यो लिनु त दुवैजना लिनु।
उहाँलाई दिँदै गरेको।
यो अहिले अमृत कुमार राई जन्तरे मामाको नाममा हामीले एक थान सेयर सहित एउटा सदस्यता हामीले उहाँलाई बनाएका छौँ र लर्ड बुद्ध साकोसलाई पनि धन्यवाद। मैले तय गरेको छु, म आफैले आफैलाई अब यहाँ घोषणा गरेर दिनुपर्ने भयो, यो मेरो बाध्यता हो। र म पनि गीत सङ्गीत थोरै गीत सङ्गीतको परिवेशको मान्छे भएको हुनाले मैले बुझेँ उहाँलाई मोबाइल पनि आइसक्यो विदेशबाट, आर्थिक सहयोग पनि आइसक्यो, घर बनाउने कुराको पनि अब लगभग ग्यारेन्टी भइसकेको छ। त्यसो भएको हुनाले अझै पनि उहाँ गिटार बजाएर गाउने उहाँसँग क्षमता छ। पहिला पनि गिटार बजाउनुहुन्थ्यो, गिटार बजाएरै गाउने मान्छे हो होइन। विगतको उहाँको एउटा परिवेश पनि गिटारबाटै उहाँ गीत गाउनुहुन्थ्यो। उहाँलाई अब इतिहास थोरै कुरो, अब म थोरै इतिहास उहाँ जुन एउटा 36 सालको झोडा जुन यो फडानी भयो पथरीमा, हामी पेल्टीमारीबाट यहाँका राई समुदायका मान्छेहरू चाहिँ हामी पेल्टीमारीबाट यहाँ सट्टा भर्न आएको हौँ। त्यही समयदेखि नै उहाँले गीतलाई अगाडि बढाउनु भएको हामी बच्चामा पनि थाहा पायौँ। र मैले एउटा उहाँलाई गिटार चाहिँ दिएर आजको यस कार्यक्रममा म मेरो व्यक्तिगत तर्फबाट सम्मान गर्न चाहन्छु। ल मेरो जन्तरे दाईलाई, आजका जन्तरे दाईलाई चाहिँ नि यो उपहार म दिन चाहन्छु। यहाँको साङ्गीतिक जीवन फलोस् फुलोस्।
अलिकति यस्तो गरेर फोटो खिच्ने भए
एउटा आजको यो भेलाबाट मैले अघि पनि भने हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ, अनि त्यस्तै उहाँलाई माया गर्ने धेरै उपस्थित महानुभावहरू मैले देखिरहेको छु। यो सबैको भेलाबाट आज औपचारिक रूपमा, आधिकारिक रूपमा अब जन्तरे मामालाई एउटा घर बनाउनुपर्छ होइन, एउटा स्रष्टालाई संरक्षण गर्नुपर्छ भन्ने सामाजिक सञ्जालको माहौलबाट जुन उठेको यो कुराहरूलाई आज हामी औपचारिक रूपमा, वैधानिक रूपमा आजको यो कार्यक्रम लाने घोषणा गर्न चाहन्छु। र त्यसको लागि हामीले दुई तिनवटा निर्णय गरेका छौँ। र पहिलो नम्बरको निर्णय चाहिँ आज समिति गठन सम्बन्धमा भन्ने प्रस्ताव हामीले राखेका छौँ। र यसमा चाहिँ घर निर्माण कार्य चाहिँ सेकेन्डरी हुने रहेछ। पहिलो कुरो आर्थिक सहयोग सङ्कलन चाहिँ पहिलो कुरा भएको हुनाले आर्थिक सङ्कलन सहयोग समिति चाहिँ हामीले गठन गर्नुपर्ने आवश्यकता देखेको हुनाले आजको भेलाबाट हाम्रा चर्चित सेलिब्रेटीहरूको साथमा मिडियाकर्मी, सामाजिक सञ्जालमा आफ्नो अनुभव अथवा आफ्नो एउटा उच्च स्थान बनाइसकेका व्यक्तित्वहरूलाई समेटेर हामीले एउटा समिति गठन गरेका छौँ। र यो समितिको निर्णय 1 नम्बर म यहाँ पढेर वाचन गर्न अनुमति चाहन्छु। कृपया म अगाडि बढेँ। निर्णय नम्बर 1 मा हामीले लेखेका छौँ, प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा देश तथा विदेशमा आफ्नो गायन कलाको कारण चर्चित बनिरहनुभएका अमृत कुमार राई उर्फ जन्तरे मामाको घर निर्माणको लागि आर्थिक सहयोग सङ्कलन अभियानका लागि सहयोग सङ्कलन समिति तपसिल बमोजिम गठन गर्ने सर्वसम्मत निर्णय गरियो। र तपसिल नामथर यहाँ हामीले भनेका छौँ। र 1 नम्बरमा संयोजक तोकेका छौँ धनराज राई, अमिर राई भन्छ, म आफै परेँ होइन, यो भेलाले मलाई नै जिम्मेवारी दिएछ। संयोजक म आफै अमिर राई, धनराज राई। अनि सचिवमा हाम्रा पत्रकार सन्तोष राई, डाइरेक्टर पनि हुनुहुन्छ उहाँ।
उठाइदिनु पर्यो।
उहाँ अहिले काम विशेषले झापा जानुभएको खबर पायौँ हामीले। सन्तोष राई हुनुहुन्छ। र कोषाध्यक्ष रूपमा आर्थिक रूपमा चाहिँ मुख्य भूमिकाको लागि चाहिँ हामी यही परिवारबाट, जन्तरे मामाकै परिवारबाट उहाँको भतिज कुमार राई एकचोटि उठिदिनु होला। उहाँ चाहिँ उहाँकै अगुवाई हुन्छ यही परिवारबाट। आर्थिकको मेन मियो चाहिँ उहाँ हो, कोषाध्यक्ष कुमार राई राखेका छौँ। र सदस्यहरूमा हामीले देव गुरुङ, कृपया उठिदिनु होला, अहिलेका चर्चित सङ्गीतकार, समाजसेवी हुनुहुन्छ उहाँ, देव गुरुङ। त्यस्तै किशोर श्रेष्ठ, अहिले हाम्रो सामाजिक, मेरो व्यक्तिगत तर्फबाट, यो परिवारको तर्फबाट धेरै धेरै आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै महिलामा हामीले हाम्रा जमुना राई दिदी, उहाँलाई समेटेका छौँ। उहाँ पनि धेरै दिन अगाडिदेखि जन्तरे मामाको निम्ति आफ्नो घाँस बाँस कपास छोडेर निकै दुःख गरिरहनु भएको छ। उहाँलाई हामीले अझै पनि सामाजिक सञ्जाल मार्फत यो घर बनाउनुको निम्ति आर्थिक सहयोगमा उल्लेखनीय भूमिका निभाउनुहुनेछ भन्ने हामीले अपेक्षासहित उहाँ पनि धेरै दिनदेखि रहनुभएको छ। मैले सुनेअनुसार हिजोको जन्तरे मामाको एउटा सुटिङको लागि इलामको कन्यामसम्म पनि उहाँ पुगेर उहाँको उज्जवल साङ्गीतिक भविष्यको कामना गर्नुभएको मैले सुनिरहेको छु। उहाँलाई म परिवारको तर्फबाट प्रमुख आतिथ्यमा हामीले जन्तरे मामा दाईको छुट्टै दुईवटा गीतहरू सुनेर कार्यक्रमको अन्त्य हुनेछ। र आज यो कार्यक्रममा हामीले विशेष महत्त्वका साथ आजको हामी नगरपालिका, पथरीसन्से नगरपालिकाका पिता नगर प्रमुख हाम्रा आदरणीय दिलीप कुमार राई हुनुहुन्छ र उहाँले आधिकारिक रूपमा आजको कार्यक्रममा हाम्रा स्रष्टा जन्तरे मामाको निम्ति नगरपालिकाको आधिकारिक र कला साहित्य प्रबन्धन समिति पनि सँगै जोडिएको हुनाले यी सबै कुरालाई संयोजन गरेर उहाँलाई अब नगरपालिकाले के गर्न सकिन्छ, उहाँलाई के गर्दा कस्तो गर्दा चाहिँ उहाँको प्रतिभालाई अझ चाहिँ सम्मान हुन्छ, ताकि यो नगरले गरेपछि अन्य स्थानीय निकाय लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरूलाई त्यो खालको सहयोगको चाहिँ भारी होस्, सहयोग आइरहोस्, त्यो कुरामा चाहिँ नगरपालिकाको तर्फबाट आफ्ना आधिकारिक धारणाहरूसहित आजको यस कार्यक्रममा आफ्ना सार्वभौमिक भनाइहरू राखिदिन हुनको निम्ति म आजका प्रमुख अतिथि पथरी संसदीय नगरपालिकाका प्रमुख श्री दिलीप कुमार राईज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
बस्नु बस्नु,
बस्नु बस्नु, उभिएर
म अटिहाल्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो कार्यक्रमका अतिथिज्यूहरू, कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, यहाँहरू सबैजनाप्रति म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रम जन्तरे राई, जन्तरे मामा अमृत राईको नाममा हामीहरूले आयोजना गरेको जानकारी प्राप्त भयो, खुसी लाग्यो।
एकपल्ट फोटो हान्नु, मजाको फोटो हान्नु। दुई चार।
तर उहाँको नाममा होइन, उहाँको कलाको नाममा हामीले यो कार्यक्रमको आयोजना गरेको छौँ। र यो कार्यक्रमको मूलभूत उद्देश्य भनेको चाहिँ उहाँको जीवन रक्षाको निम्ति कार्यक्रम लक्षित छ। म सहयोगी मनहरूलाई आजसम्म जसले जे जे सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। उहाँ त्यसको बधाईको पात्र पनि उहाँ हुनुहुन्छ, उहाँको कला छ। त्यो सँगै यो अहिले समिति पनि घोषणा भएको छ। समितिले लिएको लक्ष्य मुताबिक देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरूले, नगरपालिकामा रहनुभएका प्रतिनिधि लगायतका विभिन्न व्यक्तित्वहरूले उहाँलाई यो समितिको लक्ष्य अनुरूप सहयोग गरिदिनको लागि म विनम्रतापूर्वक आह्वान पनि गर्दछु कि बनेको समितिले लिएको लक्ष्य पुर्याउन सकोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। जन्तरे मामा मेरो चाहिँ नातामा पनि खासै मामा हो उहाँ। जन्तरे मामाको पछिल्लो समयमा जे प्रतिभा हाम्रो बिचमा हामीहरूले देख्न पायौँ, हामीले अनुभव गर्न पायौँ, उहाँको त्यो यात्रा सफल रहोस्, शुभकामना दिन चाहन्छु। र उहाँको परिवारको पारिवारिक स्थिति सुधार भएर आगामी दिनमा जान सकोस्, म शुभकामना दिन चाहन्छु। र नगरपालिकाको तर्फबाट यहाँहरूले केही कुरा उठाउनुभयो, खास गरेर कार्यक्रम सञ्चालकज्यूले नगरपालिकाको सन्दर्भमा मैले छोटोमा भन्ने हो भनेदेखि चाहिँ अघि उद्घोष पनि भएको छ, सम्मान पनि उहाँले गर्नुभएको छ कि हामीसँग कला साहित्य प्रबन्धन समिति छ। त्यो कला साहित्य प्रबन्धन समिति भनेको केवल समिति मात्र छैन, त्यो बजेट सहितको समिति छ। यो नगरपालिकाभित्र रहेका प्रतिभाहरूलाई समेटेर त्यो कला साहित्य प्रबन्धन समितिले विभिन्न समयमा कार्यक्रमहरू उहाँहरूले गर्नुहुन्छ। त्यो कार्यक्रमको माध्यमद्वारा यो नयाँ प्रतिभा त पटक्कै भन्न मिल्दैन, अहिले युट्युबको माध्यमद्वारा हाम्रो देश दुनियाँमा परिचित प्रतिभालाई के गर्न सकिन्छ त्यो प्रबन्धन समितिको तर्फबाट निर्णय गरेर आओस्, त्यसलाई नगरपालिकाले सपोर्ट गर्न तयार छ। मैले भनेको छु त्यहाँ बजेट सहित छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले हामीहरूले हेर्दै गर्दाखेरि अब नगरपालिकाबाट सहयोग गर्ने सन्दर्भमा धेरै कुराहरू हुन सक्छ होइन, अभावहरू चाहिँ अब धेरै मान्छेहरूसँग छ। कला भएको मान्छेहरू पनि नगरपालिकाभित्र थुप्रै हुनुहुन्छ। केवल अहिले हामीले हाम्रो कार्यक्रममा एउटा प्रमुख पात्रको रूपमा, मुख्य आकर्षकको रूपमा उभिनुभएका जो व्यक्ति हुनुहुन्छ उहाँ मात्र होइन, थुप्रै साथीहरू हुनुहुन्छ। नगरपालिकाले सबैको सम्मानपूर्वक कार्यक्रम गरेर सम्मान गरिराखेको अवस्थाहरू छैन। यसको कारण के छ म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। हामीहरूले कसरी गर्ने भन्ने सन्दर्भमा गम्भीरतापूर्वक नगरपालिकाको कार्यपालिकाको बैठकमा छलफल गऱ्यौँ र त्यो छलफललाई चाहिँ लगेर हामीले नगरसभाद्वारा निष्कर्षमा पुर्याएको छौँ। त्यो चाहिँ हामीले गएको यो नयाँ वर्षको उपलक्ष्यमा 2070 साल वैशाख 1 गतेको दिन एउटा कार्यक्रम गर्ने, ताकि त्यो कार्यक्रमले यो नगरपालिकाभरिको प्रतिभाहरू, सफल व्यक्तित्वहरूलाई चाहिँ समेट्न सकोस् र त्यो सन्देश जान सकोस् भन्ने हाम्रो उद्देश्य थियो। तर हामीभन्दा बलियो कोभिड-19 कोरोना भाइरसले देश दुनियाँमा उपस्थित भएको कारणले गर्दा त्यो कार्यक्रम स्थगन रहेको छ। त्यो कार्यक्रममा हामी आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिन्छौँ। यी कार्यक्रम शीर्षक नै हामीले राखेका छौँ, यो नगरपालिकाभित्र को को छ र यो नगरपालिकाभित्र के के छ। हामी यहाँसँग सहकार्य गर्छौँ सबैजनासँग। हाम्रो नगरपालिकाभित्र त्यस्तो व्यक्तित्वहरू को को हुनुहुन्छ, त्यस्तो चिजहरू, त्यस्तो वस्तुहरू हामीसँग के के छ, यी सबै चिजहरूको खोजी गरेर हामीले एकमुष्ट एकैचोटि सबैलाई एउटै कार्यक्रममा सहभागी बनाएर सम्मान गर्ने कार्यक्रम हाम्रो त्यो स्थगन भएको छ। त्यसलाई हामी निरन्तरता दिन्छौँ। आगामी कार्यक्रममा हामी जोड्छौँ। त्यतिखेर भव्यताका साथ नगरपालिकाले उहाँलाई सम्मान गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जहाँसम्म यो बसोबासको कुरा यहाँहरूले उठाउनु भएको छ, बसोबासको सन्दर्भमा अब भोलि घरै बनाउने भन्ने कुरा आयो। घरै बनाउँदाखेरि कस्तो खालको घर बन्ला होइन, कस्तो खालको घर बन्ने हो, अब त्यसको डिजाइन के बन्ने हो, र त्यो घर बन्ने सन्दर्भमा सङ्कलन कति हुने हो, सङ्कलनको आधारमा घर बन्ने कुरा हो। तर एउटा कुरा चाहिँ म ग्यारेन्टी गरिदिन सक्छु यहीँबाट अहिले नै, उहाँको यो घरमा लगाइएको छाना छ, यो छानाको तुलनात्मक रूपमा कति चाहिँ के लाग्न सक्छ यसको व्यवस्था हुन्छ, तुरन्त हामीले केही समयमै नगरपालिका तर्फबाट हामी गरिदिन सक्छौँ, त्यो समस्या होइन। तर होइन, हामी नयाँ डिजाइनको घर बनाउँछौँ, आर्थिक रूपले चाहिँ अब घर बनाउनु अलिक फरक तरिकाको फरक मोडलको घर बन्ने भयो भनेदेखि त्यो फरक कुराहरू हो। तर तत्कालीन अवस्था त्यस्तो व्यवस्था भने हामी गरिदिन सक्छौँ। त्योदेखि बाहेकको नगरपालिकाभित्र रहेको हामी नगरपालिकाले गर्ने भनेको एकजना व्यक्तिलाई मात्र नभएर हामीले समग्रलाई हेर्नुपर्ने हुन्छ। हामीले विभिन्न कार्यक्रमहरू राखेको छौँ, त्यो कार्यक्रममा हामीले उहाँहरूलाई चाहिँ समावेश गरेर लान सक्छौँ। र यो समिति आज बनेको छ, म तपाईँहरूको सामुन्ने उद्घोष गर्न चाहन्छु, नगरपालिकाले उहाँको जीवन रक्षाको निमित्त, उहाँको उन्नति, उहाँको प्रगतिको निमित्त जे कदम यो समितिले अगाडि बढाउनेछ त्यो समितिसँग सहकार्य नगरपालिकाले अवश्य पनि गर्छ। मैले छोटोमा भने त्यो समन्वय सहकार्यबाट नगरपालिका टाढा रहँदैन, त्यसको निम्ति हातेमालो गर्न नगरपालिका तयार छ। अब यहाँले अलिकति जिज्ञासाको रूपमा आउन सक्छ, चाहिँ अङ्क नै भइदिएको थियो भनेदेखि भन्ने होला, तर त्यतातिर नजाउँ। सहकार्यको लागि नगरपालिका तत्पर रहेको कुरा म उद्घोष गर्न चाहन्छु। र यो अहिले नि तत्कालै उहाँको बसाइ यहीँनिर हुने हो, यसलाई चाहिँ अब हामीहरूले अलिकति मर्मत गरेर चट्ट बनाउने हो भनेदेखि चाहिँ टिनको मैले हेर्दाखेरि टिन अहिले यस्तो आवश्यक देखिन्छ, त्यो टिनको व्यवस्था पनि नगरपालिकाले मैले फेरि पनि यो वर्डलाई दोहोऱ्याएँ, फेरि पनि हामी व्यवस्थापन गर्न सक्छौँ। र नगरपालिकाभित्र रहेको प्रतिभाहरू फुल्नको निम्ति, प्रतिभाहरू फस्टाउनको निम्ति नगरपालिकाभित्र भएको यी सबै खाले विषयलाई नगरपालिकाले आफ्नो सम्पत्ति ठान्दछ र यसलाई चाहिँ नगरपालिकाले सामूहिक रूपमा एकमुष्ट एउटा समय मिलाएर घोषणा गर्न चाहन्छ। आज यहाँहरूले युट्युबको माध्यमद्वारा, समितिको माध्यमद्वारा चिनेको कारणले गर्दाखेरि प्रतिभावान व्यक्ति चाहिँ जन्तरे मामा यहाँहरूले भन्दै हुनुहुन्छ, त्यो चाहिँ नगरको सम्पत्ति हो भनेर हामी सामूहिक रूपमा नै उद्घोष गर्ने नगरपालिकाले लिएको लक्ष्य यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र फेरि पनि अन्त्यमा म दोहोऱ्याएर भन्न चाहन्छु, आज हाम्रो बिचमा बनेको समिति, हामी सबैजनाले सहस्र स्वीकार गरेको समिति, त्यो समितिले लिएको लक्ष्य सफल रहोस् र गायन क्षेत्रमा आफूलाई परिचित बनाउनको लागि सफल हुनुभएको जन्तरे मामा आफ्नो कलाको दुनियाँमा सदैव अग्रस्थानमा हुनुहोस्। मलाई यस्तो लाग्दैन, हामी जति मान्छेहरू यहाँनिर सहभागी भएको छौँ, उपस्थित भएको छौँ, तपाईँको भविष्यमा काहीँ ठेस लागोस् भन्ने सोच भावना भोलि गएर क्रियाकलाप हामीबाट पक्कै पनि हुँदैन, यो प्रतिबद्धता जाहेर गर्दछु। र यहाँको सफलताको निम्ति हामीले के सहयोग गर्न सकिन्छ, कति सहयोग गर्न सकिन्छ, सहयोगको आवश्यकता यति छ मलाई भन्ने बित्तिकै त्यति नै सहयोग गर्न सबैजनाले नसक्ला, तथापि आफ्नो ठाउँबाट संस्थागत रूपमा, व्यक्तिगत रूपमा, समूहगत रूपमा सहयोग गर्नको लागि नगरपालिका म व्यक्तिगत रूपमा तत्पर रहेको कुरा जानकारी गराउँदै यो उहाँको भविष्य र समितिको लक्ष्य सफल रहोस्, यिनै शुभकामना सहित म बिदा हुन चाहन्छु। हस्,
धन्यवाद। आजका प्रमुख अतिथि नारायण गोपालको गीतले विशेष रूपमा चर्चा पाएर उहाँ अहिले भाइरल हुनुभएको छ। आज थोरै दुईटा थोरै गीत चाहिँ उहाँको तर्फबाट हामी सुनेर मात्रै आजको यस हाम्रो यो सानो औपचारिक कार्यक्रम बिदा हुनेछौँ।
अलिकति उता जान्छु है।
र त्यसको लागि म अब यो समय चाहिँ हाम्रा भाइरल जन्तरे मामालाई मै छोडिदिएँ, त्यस पछाडि हामी आजको कार्यक्रममा बिट मार्नेछौँ।
अमित सर, अमित सर, उहाँलाई पनि एक दुई कुरा बोल्न दिनु न।
म के भन्न चाहन्छु भने
दाजुको तर्फबाट दुई शब्द ल, म गिटार बजाउँछु।
दुई शब्द राखेर अनि गीत यता बस्नु।
दुई शब्द राख्ने।
आँखा छोपी नरु भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। आँखा छोपी नरु भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। आँखा छोपी नरु भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन केही थाहा छैन। बाचा छिटै फर्किआउने भनी पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। यतिकै हो।
र हाम्रा जन्तरे मामा, भाइरल जन्तरे मामाको सम्मानको लागि उहाँले गाउँदै हुनुहुन्छ।
हामी मसँगै सबैजनाले नै गाउने होला।
ल सँगैले गाउनु, तपाईँले सुरु गर्नु ल।
ल ल मामा गाइदिनु।
भयो
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। रूपै राम्रो सिगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर। रूपै राम्रो सिगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर। साइनो के छ थाहा छैन, आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। हस्, धन्यवाद।